सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई एसईई प्रिपरेसन अन्तर्गत सेट 20 को PEPSON board examination 2081 science and टेक्नोलोजीको यो क्वेसन सेट सोलुसन गरेर ल्याएको छु। भाइ बहिनीहरूले चाहिँ मलाई एकदमै यो सेटहरू गरिदिनु म्याम, गरिदिनु म्याम भन्नुभएको भएर मैले आज यो सेटलाई आफैले एक्सप्लेनेसन सहित ल्याउन लागिरहेको छु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सुरु गरौँ आजको क्लास। यहाँनिर के छ भन्दा फर्स्टमा मल्टिपल चोइस क्वेसन्सहरू छ। यहाँनिर एमा छ अनलाइन प्रतिष्ठाले के बुझाउँछ, what does online reputation refer to. यसको चाहिँ हाम्रो राइट एन्सर हुन्छ अनलाइन गतिविधिहरूमा आधारित व्यक्तिको धारणा, हैन। को मान्छेले कस्तो पोस्ट गर्छ, हैन, कस्तो कमेन्ट गर्छ, कस्तो एक्टिभिटिजहरूलाई कस्तो कस्तो अब यो चाहिँ अब के भनौँ न स्ट्याटस भनौँ अथवा कुन कुन चाहिँ उनीहरूलाई चाहिँ लाइक गर्छ, कमेन्ट गर्छ भन्ने जुन हुन्छ नि, त्यसैबाट नै व्यक्ति चाहिँ कुन चरित्रको छ, कस्तो नेचरको छ भनेर पनि थाहा पाइन्छ उसले सेयर गरेका पोस्टहरूबाट भन्न खोजेको है। ल अर्को हाम्रो क्वेसन नम्बर बीमा छ स्याउलाई एन्जियोस्पर्ममा राखिन्छ किनभने, हैन, apple is kept in angiosperm because यसमा चाहिँ के हुन्छ भन्दा यसमा फुल हुन्छ र बिउ पनि के हुन्छ फलभित्र हुन्छ। Bears flower and seeds are inside the fruits. तपाईँले स्याउको फुल देख्नु भएको छ ल, हेर्नुहोस् स्याउको फुल यस्तो हुन्छ है, अनि यो त अब फ्रुट नै भइहाल्यो। ल अर्को क्वेसन छ एरिकाले आफ्नो भान्साको बगैँचामा एउटा बिरुवा भेट्टाइन् र उनले एउटा जीव देखिन् जसलाई किसानको साथी पनि भनिन्छ। अनि त्यसपछि यदि उनको सोच सही हो भने तलका मध्ये कुन सही हो? ल यहाँनिर Erica found a plant in her kitchen garden and she saw an organism which is also called friends of farmer. If her thinking is true, which of the following is correct भन्दा यसको एन्सर हुन्छ यो चाहिँ त्यो एनिमलको फिचर के हुन्छ भन्दा यसमा लामो बेलनाकार शरीर, नेफ्रिडिया र हर्माफ्रोडाइट हुन्छ। It has elongated cylindrical body, nephridia and hermaphrodite. अब तपाईँहरूलाई मैले यहाँनिर यो नेफ्रिडिया भनेको आइरहेको हुन्छ, अप्सन्सहरूमा धेरै नै आउँछ, यो के हो भनेर थोरै यहाँनिर मैले चाहिँ क्लियर गर्न लागिरहेको छु। Nephridia are paired tube like invertebrate excretory organs that function similarly to vertebrate kidneys. जस्तै भर्टिब्रेट्सहरूको किडनीले गर्ने काम चाहिँ के गर्छ यो इन्भर्टिब्रेटमा चाहिँ यो नेफ्रिडियाले गर्ने भयो, that removes the metabolic waste from the body cavity found in organisms like earthworm and flatworms, and they filter fluids and release waste such as ammonia, urea through the pores. यहाँनिर एउटा चाहिँ पिक्चर छ, यो गडेउलाको एउटा पर्सन भयो, यसमा चाहिँ यहाँनिर नेफ्रिडिया पनि देखाइएको छ। तपाईँलाई यहाँनिर धेरैवटा टाइप्सको नेफ्रिडियाहरू चाहिँ दिइरहेको छ है त। अनि यहाँतिर अर्को छ गडेउलाको एउटा पिक्चर छ, तपाईँहरूलाई हामीले हर्माफ्रोडाइट भनेर पढाइरहेको हुन्छौँ। हर्माफ्रोडाइट भनेको के हो भने एउटै बडीमा मेल र फिमेल दुइटै भएको। जस्तै अब यहाँनिर सुरु भयो, यहाँ माउथ भयो, त्यसपछि यहाँनिर सेरेब्रल ग्याङ्ग्लिया भनेर देखाइएको छ, यहाँनिर हार्ट पनि देखाइएको छ। अनि रिप्रोडक्टिभ पार्ट चाहिँ मेलको यतापट्टि भयो भने फिमेलको रिप्रोडक्टिभ पार्ट चाहिँ यतापट्टि भयो है। एउटा मेल र फिमेल रिप्रोडक्टिभ पार्ट चाहिँ एउटै बडीमा भएको हुन्छ नि यसको, त्यसैले हामी यसलाई के भन्छौँ, हर्माफ्रोडाइट भन्छौँ। ल अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर डीमा, नोभेम्बर 7 होइन 2024मा चाहिँ एडीमा साउदी अरबको मरुभूमिमा इतिहासकै नै पहिलो पटक हिमपात भएको छ। यसको मुख्य कारण के होला भनेको छ November 7, 2024 AD Saudi Arabian desert sees snowfall for the first time in history. What is the main cause of it? अब यसको कारण के होला भन्दा अब भोल्क्यानिक इरप्सन पनि भएन होइन, decline of rare wild life पनि भएन। यसको राइट एन्सर हुन्छ अप्सन आइबी, वायुमण्डलीय चापमा जलवायु परिवर्तनको कारण, change in atmospheric pressure due to the climate change. अर्को क्वेसन छ ईमा, यदि पृथ्वीमा कुनै पनि वस्तुको वजन 900 छ भने पृथ्वीको पिण्डभन्दा 319 गुणा ठुलो अर्धव्यास र पृथ्वीको भन्दा 11 गुणा बढी भएको ग्रहमा चाहिँ यसको वजन कति हुन्छ भनेको छ। यसको तपाईँहरूको राइट एन्सर 2372 हुन्छ। यसलाई तपाईँले हिसाब गरेर निकाल्नुपर्ने हुन्छ। अर्को क्वेसन छ एफमा, समुद्रबाट नदीमा जहाज प्रवेश गर्दा पहिलेभन्दा धेरै डुबेको पाइयो। कहाँबाट आउँदा? समुद्रबाट नदीमा आउँदा होइन। यसको कारण के हो त भन्दा सोधेको छ यसले चाहिँ, when a ship enters a river from sea it was found to sink more than before, what is the reason for this होइन। अब यहाँनिर चाहिँ समुद्रको पानी र यो नदीको पानीमा के फरक छ भन्दा समुद्रको पानीमा के हुन्छ, नुनिलो हुन्छ, नदीको पानी नुनिलो हुँदैन। नुनिलो पानीको डेन्सिटी के हुन्छ, धेरै हुन्छ, किन समुद्रको पानीको घनत्व नदीको पानीको भन्दा चाहिँ के छ, बढी छ।
क्वेसन नम्बर जीमा छ, कक्षा 10 की सरिना भौतिक विज्ञान प्रयोगशालामा चित्रमा देखाए जस्तै प्रयोग गरिरहेकी छिन्। यदि बार चुम्बकलाई कोइलभित्र स्थिर राखियो भने के हुन्छ भनेर सोधेको छ क्वेसनले हो। अब यहाँ खासमा तपाईँहरूलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको चाहिँ यसमा कन्सेप्ट दिन खोजेको हो। यहाँनिर चाहिँ म तपाईँलाई एउटा यो एन्सर त अब यसमा आइबी अप्सन एन्सर राइट हुन्छ, तर कसरी राइट भयो यो क्वेसन चाहिँ म तपाईँलाई यहाँनिर अलिकति थोरै एक्सप्लेनेसन गर्छु है। यहाँनिर एउटा पिक्चर छ, तपाईँहरूलाई यो त्यहाँ दिएको तपाईँहरूको बुकको क्वेसनको पिक्चर पनि यस्तै भइहाल्यो। एउटा सोलेनोइड छ, सोलेनोइडभित्र म्याग्नेटलाई इन आउट गरिराखिएको छ। यदि म्याग्नेटलाई बाहिर ल्याउँदाखेरिमा यो ग्याल्भानोमिटरको सुई चाहिँ के हुन्छ, एन्टी क्लकवाइज रिफ्लेक्सन हुन्छ। यो मेन पोइन्टबाट यतातिर जान्छ होइन। यदि तपाईँले यसलाई झट्ट बाहिर निकाल्दाखेरिमा त्यस्तो हुन्छ भने यदि हामीले चाहिँ म्याग्नेटलाई भित्र लग्यौँ, सोलेनोइडभित्र लग्यौँ भने यसको के हुन्छ भन्दा म्याग्नेटको डिरेक्सन क्लकवाइजतिर मुभ हुन्छ। यो भयो हाम्रो। यदि चाहिँ डिफ्लेक्सन भएको बेलामा के यो मुभ र इन आउट गर्दाखेरिमा के हुन्छ भन्ने कुरा यो त पनि तपाईँलाई सोधिरहेको हुन्छ। म्याग्नेटभित्र लाँदा के हुन्छ, कतातिर जान्छ, यो क्लकवाइज हुने भयो। र म्याग्नेट बाहिर निकाल्दाखेरिमा के हुन्छ, एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ यसको ग्याल्भानोमिटरको सुई चाहिँ मुभ भइरहेको हुन्छ। अब तपाईँले यहाँ के सोधेको छ क्वेसनले भन्दा यदि चाहिँ हामीले चाहिँ स्टेसनरी राख्नु पऱ्यो, मतलब त्यसलाई चाहिँ स्थिर बनाएर राख्नु पऱ्यो, अनि यदि यो म्याग्नेटलाई यहाँ भित्र लगेर स्थिर बनाएर राख्यो भने के हुन्छ भनेर हाम्रो क्वेसनले सोधेको छ। र यदि त्यस्तो भयो भने के यसमा चाहिँ के छ, when the magnet is stationary, यदि यसलाई चाहिँ हामीले यहाँ भित्र लगेर स्टेसनरी कन्डिसनमा राख्यो भने the galvanometer does not show any deflection. र यसको राइट एन्सर पनि यही हुन्छ, ग्याल्भानोमिटरको सुईले कुनै पनि विचलन देखाउँदैन। The needle of the galvanometer does not show any deflection. यसको चाहिँ राइट आन्सर यही हुन्छ। यहाँ मैले तपाईँलाई अरू पनि क्वेसन्सहरू बुझाएको छु। यस्तो तपाईँलाई बाहिर ल्याउँदा के हुन्छ, भित्र लाँदा के हुन्छ, कतापट्टि जान्छ, एन्टी क्लकवाइज हुन्छ कि क्लकवाइज हुन्छ कि के हुन्छ भनेर यसबाट अरू पनि क्वेसन्सहरू आउने प्रोभाबिलिटी छ। नेक्स्ट क्वेसनमा जाउँ हामी। कुन अवस्थाले ब्रह्माण्डलाई ठुलो चिसोमा लैजान्छ? Which condition leads the universe to the big chill? यसको चाहिँ राइट एन्सर हुन्छ स्पेस टाइमको ज्यामिति समतल सतह जस्तो आकारको हुन्छ। Geometry of space time is shaped like a flat surface. अब तपाईँहरूलाई यहाँनिर चाहिँ क्वेसन यसरी पनि आउन सक्छ। आजसम्म चाहिँ यस्तो क्वेसन यसरी आइसकेको छैन। यो पिक्चर दिएर तपाईँलाई big chill, continue video, big crunch चाहिँ कुन चाहिँ हो भनेर सोध्न पनि सक्छ, त्यसैले अलिकति केयरफुल रहनुहोला। ल, अर्को क्वेसन छ आईमा, एउटा प्रख्यात विद्यालयका विज्ञान शिक्षकले विद्यार्थीहरूलाई केमिस्ट्री ल्याबमा अध्ययन गर्न सुझाव दिन्छन्। प्रिय विद्यार्थीहरू, नबिर्सनुहोस् कि हामीले रासायनिक पदार्थ हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा भण्डारण गर्न सक्दैनौँ भनेर टिचरले भन्नुभयो होइन। हामीले चाहिँ हाइड्रोजन पेरोक्साइडलाई चाहिँ लाइट चिर्ने भाँडामा राख्नु भएन, ट्रान्सप्यारेन्टमा राख्नु भएन, कि भएन भनेर भन्नुभएको छ भने त्यो किन भन्नुभएको होला भन्दा यो के हुन्छ, हाइड्रोजन पेरोक्साइड एकदमै अस्थिर, प्रतिक्रियाशील र सूर्यको प्रकाशको उपस्थितिमा राख्दा बिस्तारै विघटन हुन्छ। मतलब it is highly unstable, reactive and slowly decomposes when kept in the presence of sunlight. भनेको मतलब यसले चाहिँ के गर्छ, सनलाइटसँग रियाक्सन गरेर अब यसको चाहिँ के बनाउँछ, के अरे वाटर प्लस अक्सिजन बनाउनु भयो। एउटा या तपाईँहरूलाई एउटा हाइड्रोजन पेरोक्साइडको भाँडा पनि देखाइएको छ। ल, अब यहाँ त्यसपछि अर्को क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर जेमा एक कथन र तर्क चाहिँ दिएका छन्, दुईवटा तर्कहरू दिएका छन्। A statement and two arguments are given below. Statement छ, रासायनिक मलको अत्याधिक प्रयोगले धानको क्षयको समस्या देखिएको छ हैन। A survey of rice has found that the problems of the erosion due to the excessive use of chemical fertilizer भनेको छ। त्यसो भए यो चाहिँ आर्गुमेन्ट एउटा के छ, यस प्रक्रियामा वन विनाशको कारण भूक्षय हुन्छ। Argument 1, in this process erosion occurs due to the deforestation. यहाँनिर डिफोरेस्टेसन छ कि छैन माथि हेर्नुहोस्, नाङ्गो जग्गामा वृक्षारोपण गर्दा भूक्षय हुन्छ। आर्गुमेन्ट टूमा छ erosion occurs due to the plantation in the naked land. अब यसको राइट एन्सर हुन्छ भनाइ सही छ तर दुवै तर्कहरू गलत छन्। स्टेटमेन्ट ठिक छ तर यसको लागि यो कारणहरू चाहिँ दुवै गलत छन्। Statement is correct but the both arguments are incorrect. हामी अर्को क्वेसनमा जाउँ। ग्रुप बीमा छ, यहाँनिर चाहिँ एमा छ आश्रित चरलाई ठाडो चर पनि भनिन्छ किन? The dependent variable is also called vertical variable. Why? आश्रित चरलाई ठाडो चर भनिन्छ किनकि यसलाई ग्राफमा वाइ अक्षमा देखाइन्छ र यसको मान स्वतन्त्र चरमा निर्भर हुन्छ। The dependent variable is called vertical variable because it is plotted on the y axis, that is vertical axis, and its value depends on the independent variable. अर्को क्वेसन छ बीमा, विस्थापित पानीको वजन पानीमा तैरिरहेको वस्तुको वजन चाहिँ बराबर हुन्छ। यो कथनको लागि कुन नियम लागू हुन्छ? यसको चाहिँ के छ भन्दा आर्किमिडिसको सिद्धान्तमा आधारित छ। त्यसै गरी क्वेसन नम्बर सीमा छ, लेन्सले एफ र 2F को बिचमा राखिएको वस्तुको वास्तविक र वस्तुभन्दा ठुलो आकृति बनाउन सक्छ। यस्ता लेन्सहरू प्रयोग गरेर हटाउन सकिने दृष्टिदोषको एउटा चाहिँ प्रकार उल्लेख गर्नुहोस् भनेर हाम्रो क्वेसनले सोधेको छ। हाम्रो यस्तो आकृति बन्ने लेन्स चाहिँ हाम्रो कन्भेक्स लेन्स हो र जसलाई दूरदृष्टि हटाउन प्रयोग गरिन्छ। Such a lens is convex lens which is used to correct long sightedness. अर्को क्वेसन छ डीमा, प्रकाशको अपवर्तन देखाउने एउटा चाहिँ चित्र साथमा दिएको छ। अपवर्तन भनेको आवर्तन है। पूर्ण आन्तरिक परावर्तनको लागि यसलाई पुरा गर्नुहोस् भनेको छ। हामीले पूर्ण आन्तरिक परावर्तन जताबाट गएको छ त्यतै फर्काइदिने हो, त्यस्तो केही पनि गर्न परेन, जताबाट गएको छ त्यही मिडियममा रिटर्न गरिदिने। अर्को क्वेसन छ ईमा, एउटा सेल फोन सञ्चालन गर्न 12 भोल्ट आवश्यक पर्छ। 220 भोल्ट आपूर्ति गरी ट्रान्सफर्मरको प्रयोग गरेर चार्ज गर्न सकिन्छ। यदि प्राइमरी फन्काको सङ्ख्या 5000 छन् र सेकेन्डरी फन्काको सङ्ख्या चाहिँ त्यति बेला कति होला भनेर सोधेको छ। हाम्रो यहाँनिर चाहिँ V1 गर्ने V2 गर्ने कति छ, N1 भनेको 5000 दिएको छ र फर्मुलामा राखेर हामीले हिसाब गर्दाखेरिमा कति आउँछ, 273 टर्न्स चाहिँ हाम्रो N2 आउँछ। क्वेसन नम्बर एफमा छ, के ब्रह्माण्डका सबै होइन ब्रह्माण्डमा रहेका सबै आकाशीय पिण्डहरू गतिमा छन्? कारण दिनुहोस्। Are all the celestial bodies in the universe in motion? Give reason. यसले भनेको छ हो, ब्रह्माण्डका सबै आकाशीय पिण्डहरू गतिमा छन् किनकि तिनीहरू गुरुत्वाकर्षण बलका कारण एक अर्काको वरिपरि घुमिरहेका हुन्छन्। Yes, all the celestial bodies in the universe are in motion because they move under the influence of gravitational force. अर्को क्वेसन छ जीमा, क्याल्सिनेसनको परिभाषा लेख्नुहोस्। Define calcination. Calcination भनेको धाउलाई उच्च तापक्रममा हावाको अनुपस्थितिमा तताएर अशुद्ध हटाउने चाहिँ प्रक्रिया हो। Calcination is the process of heating an ore at high temperature in the absence or limited supply of air to remove the impurities. अर्को क्वेसन छ जेमा, रसायन विज्ञान प्रयोगशालामा सदीक्षाले रिडक्सन प्रतिक्रियाबाट चाँदी प्राप्त गर्न शुद्धिकरण गर्नको लागि इलेक्ट्रो रिफाइनिङ प्रक्रिया छनौट गरिन्। उक्त प्रक्रियाबाट प्राप्त चाँदी शुद्ध गर्न उनले अशुद्ध चाँदीलाई ब्याट्रीको नेगेटिभ टर्मिनलमा र शुद्ध चाँदीलाई ब्याट्रीको पोजिटिभ टर्मिनलमा जडान गरिन्। साथै सिल्भर नाइट्रेटलाई इलेक्ट्रोलाइटको रूपमा पनि प्रयोग गरिन् भने यो प्रक्रियामा उनको गल्ती के छ? हैन, तपाईले क्वेसन त बुझ्नुभयो होला। In the chemistry laboratory, Sadiksha choose electro refining process to purify the silver obtained from reduction process. हैन, to purify silver obtained from the reduction process, she connected impure silver to the negative terminal and battery and pure silver to the positive terminal of the battery and silver nitrate is used as electrolyte. हैन, यसको मिस्टेक चाहिँ के छ भन्दा उनको गल्ती के हो भने उनले अशुद्ध चाँदीलाई नेगेटिभ टर्मिनलमा जोडिन्, तर इलेक्ट्रो रिफाइनिङमा चाहिँ अशुद्ध धातु एनोडमा राखिन्छ, मतलब पोजिटिभमा राखिन्छ भने शुद्ध धातु क्याथोडमा राखिन्छ। ल, her mistake is that she connected impure silver to the negative terminal, whereas in electrorefining the impure metal should be connected to the anode, that is positive terminal, and the pure metal to the cathode, that is negative terminal. मैले यहाँ एउटा फिगर पनि राखेको छु तपाईँलाई, यो फिगरबाट पनि तपाईँहरू अलिक धेरै क्लियर हुन सक्नुहुन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। आईमा तालिकामा अल्कोहलको एउटा समान श्रृङ्खला दिएको छ। क्रम सङ्ख्यामा वास्तविक यौगिकको सट्टा पी लेखिएको छ। हैन, यहाँनिर चाहिँ के छ, एउटा टेबल दिएको छ, यसमा चाहिँ अब यहाँ के हुन्छ भन्दा यहाँनिर पी लेखिएको छ। अब पीको मोलिकुलर फर्मुला लेख्नु भनेको छ। यस श्रृङ्खलामा अर्को यौगिक चाहिँ C3H7OH propanol हुन्छ। ल, अब हामी ग्रुप सीमा जाउँ। यसमा चाहिँ अब हामी 2 मार्क टाइपको क्वेसनहरू छ। यहाँनिर 3मा छ, सँगैको चित्रले गुलेलीको रबर ब्यान्डको तन्काई र यसबाट निस्किएको कागजको टुक्राले पार गरेको दूरी बीचको सम्बन्धको अनुसन्धान गर्न गुलेलीको रबर ब्यान्डको तन्काई यो प्रयोग चाहिँ देखाइएको छ। यहाँनिर एउटा बच्चाले चाहिँ मजाले यो होइन क्याटापल्ट भन्छौँ हामी इङ्ग्लिसमा, गुलेली तन्काएको छ कि होइन। अब यसमा चाहिँ के छ भन्दा आईमा सोधेको छ, यस प्रयोगमा आश्रित चर र स्वतन्त्र चर उल्लेख गर्नुहोस्। Mention the dependent variable and independent variable in this experiment.
अब यहाँनिर के छ भन्दा यस प्रयोगमा स्वतन्त्र चर भनेको गुलेलीको रबर ब्यान्डको तन्काइ हो र आश्रित चर चाहिँ के हुन्छ? कागजको टुक्राले पार गरेको दूरी हो, किनकि दूरी केमा भर पर्छ? तन्काइमा निर्भर हुन्छ। In this experiment, the independent variable is the extension of the rubber band and the dependent variable is the distance covered by the paper piece because the distance depends on the stretch. ल, नियन्त्रित चर अथवा यसमा चाहिँ के छ भन्दा यो प्रयोगको लागि के स्थिर हुनुपर्छ? What should be made constant for this experiment, हैन? यस प्रयोगमा कागजको तौल, गुलेलीको प्रकार चाहिँ के हुनुपर्छ? स्थिर हुनुपर्छ। In this experiment, the weight of the paper, the type of the catapult and the angle of projection should be kept constant. ल, अर्को क्वेसनमा जाउँ। माछा ओभिप्यारस हुन्छ र फुल्काहरूद्वारा सास फेर्छ। गाई भिभिप्यारस हुन्छ र फोक्सोले सास फेर्छ। तर पनि यो दुवैलाई एउटै सबफाइलममा राखिएको छ हैन। यसमा चाहिँ माथिको कथनको टिप्पणी गर्नुहोस् भनेको छ। Fish is oviparous and respires through gills and cow is viviparous and respires through the lungs. Both are kept in the same subphylum. Comment on the above statement भनेको छ। ल, माछा र गाईमा चाहिँ प्रजनन र श्वास प्रणाली यो फरक भए तापनि दुवैमा मेरुदण्ड हुन्छ र त्यसले दुवैलाई कर्डेटाको सबफाइलम भर्टिब्रेटामा राखिएको हुन्छ है। Although fish and cow differ in the reproduction and respiration, both have a backbone, so they are placed in the same subphylum Vertebrata under the Chordata. अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 मा मौरीको घारको एउटा एक्स वाइ जेड कोषहरूमा अन्डाहरू छन्। कुन अवस्थामा अन्डा एक्स रानीमा, वाइ भालेमा र जेड कामदार मौरीमा विकसित हुन्छन्? आफ्नो निष्कर्ष लेख्नुहोस् भनेको छ। There are 3 eggs in the cells X, Y, Z of the beehive. At what conditions do the egg X develop into the queen, Y into the drone and Z into the worker bee? ल, यदि एक्स कोषमा रहेको अन्डा चाहिँ रोयल जेलीमा पाएमा के हुन्छ? वाइ रानी बन्ने भएन। यदि एक्स कोषमा रहेको अन्डा रोयल जेली पाएमा रानी बन्छ र वाइ कोषमा निषेचित नभएको अन्डा भाले बन्छ र जेड कोषमा सामान्य खाना पाएको अन्डा चाहिँ के हुन्छ? कर्मी मौरी बन्छ। निष्कर्ष के छ भन्दा निष्कर्ष के हुन्छ? मौरीको विकास र पोषण निषेचनमा निर्भर हुन्छ। The egg in the cell X develops into the queen if it is fed royal jelly हो। सधैँ रोयल जेली खुवायो भने क्विन बन्ने भयो। The egg in the Y becomes drone if it is unfertilized. यदि अनफर्टिलाइज भयो भने के बन्ने भयो त? ड्रोन बन्ने भयो। And the egg in Z develops into the worker when the given normal चाहिँ नर्मल फुड दियो भने के हुन्छ? वर्कर बी बन्ने भयो। नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 6 मा जिल्ला पशु विकास केन्द्रले एकैपटक धेरै गाईलाई गर्भाधान गराउने शिविर सञ्चालन गरेको छ। त्यो बेला त्यस संस्थाले कुन विधि अपनायो हैन, यो कसरी प्रयोगमा ल्याइन्छ, संक्षिप्तमा व्याख्या गर्नुहोस् भनेको छ। यसमा लेख्नुपर्ने हुन्छ हामीले के छ भन्दा नेपालीमा चाहिँ भयो क्वेसन, अब इङ्ग्लिसमा the district animal development centre conducted a camp to fertilize many cow at once. Which technique did that organization adopt at that time? How is it applied? Explain in a brief भनेको छ। यसमा छ उक्त संस्थाले कृत्रिम गर्भाधान अर्थात् आर्टिफिसियल इन्सेमिनेसन प्रविधि अपनाएको हो। यसमा उत्कृष्ट साँढेको शुक्राणुलाई सङ्कलन गरेर यसरी मान्छेले चाहिँ सङ्कलन गरेर अब सङ्कलन गरेर राखेको हुन्छ। अनि त्यसपछि यसलाई के गर्ने त भन्दा चाहिँ गाईको गर्भाशयमा विशेष उपकरणद्वारा राखिन्छ। यो मान्छेले यहाँ हात पनि हालेको छ अनि अर्को यहाँनिर सुई जस्तो पनि देख्नुभएको छ कि छैन हो। यसरी चाहिँ के गरिन्छ त भन्दा गाईलाई चाहिँ एआई गर्ने भयो होइन। अनि यो हामी यहाँनिर के छ भन्दा in this method sperm from a superior bull is collected and introduced into the uterus of the cow using special instrument allowing fertilization of many cow at once. एकैपटकमा धेरैवटा गाईहरूलाई चाहिँ के गर्नु पर्ने होइन फर्टिलाइजेसन गराउनको लागि यो मेथड चाहिँ एकदमै के छ युजफुल छ। अर्को क्वेसन छ 7 नम्बरमा क्रस प्रजननका दुईवटा फाइदाहरू के के हुन्? क्रस प्रजननले चाहिँ के छ भन्दा क्रस प्रजननलाई हामी इङ्ग्लिसमा क्रस ब्रिडिङ भन्छौँ। क्रस ब्रिडिङको फाइदा के के हुन्छ? क्रस प्रजननले उच्च उत्पादन क्षमता भएको जात र उत्पादन गर्छ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। अनि यसको चाहिँ के हुन्छ भन्दा cross breeding products offspring with higher productivity and improves the disease resistance.
अर्को क्वेसन छ, एन्जियोप्लास्टी र ओपन हार्ट सर्जरी बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। के हुन्छ भन्दा तपाईँले एन्जियोप्लास्टी र यो ओपन हार्ट सर्जरी कतिको बुझ्नुभएको छ। एन्जियोप्लास्टी भनेको चाहिँ यो भित्रको ब्लकेजहरू खोल्ने भयो। एन्जियोप्लास्टीमा छाती नखोली सानो नली प्रयोग गरिन्छ भने ओपन हार्ट सर्जरीमा पुरै छाती नै खोलेर यहाँनिर बिच हड्डी नै चिरेर के गर्ने हो त, यसलाई चाहिँ भित्र सर्जरी गर्ने हो यो। अनि त्यसपछि त्यही भएर त यो चाहिँ यहाँनिर भनेको छ नि त, in angioplasty no major incision is made and a catheter is used, त्यस्तो केही पनि युज गरेको हुँदैन। Whereas in open heart surgery the chest is open. Also angioplasty is less risky. Angioplasty के छ, less risky, while open heart surgery is more complex. तपाईँले यहाँनिरबाट मिलाएर दुईवटा पोइन्ट लेख्न सक्नुहुन्छ। ल, अर्को क्वेसन छ, क्वेसन नम्बर 9मा दिएको औषधीय बिरुवाको अध्ययन गर्नुहोस् र निम्न प्रश्नको उत्तर दिनुहोस्। यो चाहिँ बेसार हो, बेसार दिएको छ तपाईँहरूको यहाँनिर। दिएको बिरुवाको नाम लेख्नुहोस् र यसको दुईवटा प्रयोगहरू लेख्नुहोस् भनेर भनेको छ। यसको नाम चाहिँ के हो त, बेसार हो र हामी यसलाई टर्मेरिक भन्छौँ इङ्ग्लिसमा। यसको प्रयोग चाहिँ घाउ निको पार्न, खाना पकाउन प्रयोग गरिन्छ। The given plant is turmeric and it is used for healing wounds and as a spice in cooking. ल, अर्को क्वेसन छ, आफ्नो इलाकामा चाहिँ यसलाई संरक्षण गर्न कस्तो भूमिका खेल्नुहुन्छ भनेर सोधेको छ। यसलाई संरक्षण गर्न हामी यसको खेती बढाउन, अनावश्यक कटान रोक्न र जनचेतना फैलाउन सक्छौँ। अब हामी क्वेसन नम्बर 10मा जाउँ। यदि गुरुत्व प्रवेग कुनै पनि वस्तुको गुरुत्व प्रवेगको मान 9.8 meter per second square हो, यस कथनबाट प्राप्त गर्न सकिने कुनै दुईवटा तथ्यहरू लेख्नुहोस् भनेको छ हाम्रो क्वेसनले। Acceleration due to gravity of an object is 9.8 meter per second square. Write two pieces of information that can be obtained from the statement. ल हेर्नुहोस् है त, अब यहाँनिर के के छ भन्दा यसबाट थाहा हुन्छ कि वस्तु पृथ्वीतर्फ 9.8 का दरले खस्छ र प्रत्येक सेकेन्डमा यसको गति 9.8 मिटर पर सेकेन्डले बढ्छ। It indicates that the object is pulled towards the earth and acceleration of the 9.8 meter per second square and its velocity is increases by 9.8 meter per second every second. Question number 11 मा छ, यदि पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 meter per second square छ भने पृथ्वीको सतहबाट कति उचाइमा गुरुत्व प्रवेग 6.5 इन्टु। पहिला सुरुमा गिभन भ्यालु लेख्नु पर्यो।
यहाँ गिभनमा चाहिँ के दिएको छ भन्दा जी को भ्यालु चाहिँ यो अर्थमा कति छ, 9.8 meter per second square छ। अनि यो ग्राभिटी चाहिँ कुनै हाइटमा यहाँनिर कति भनेको छ, 6.5 meter per second square छ। र आर रेडियस कति छ हाम्रो चाहिँ भन्दा 6.4 into 10 to the power 6 meter चाहिँ हाम्रो रेडियस छ। र हामीलाई यहाँनिर यो मास अफ अर्थ नभए पनि हामीले यहाँबाट यो भ्यालु निकाल्न सक्ने भएर हामीले यहाँनिर मास अफ अर्थलाई चाहिँ मास अफ अर्थ चाहिँ लेखेका छैनौँ। र त्यसै गरी अब हाम्रो फर्मुला हुन्छ जिएच मतलब gravity at surface equals to G bracket R upon R plus एचको whole square. हामीले यसमा जे जे छ त्यसको चाहिँ भ्यालु राख्दै जाने। सबैभन्दा फर्स्टमा हामीले जिएच र जीको भ्यालु राख्छौँ। त्यसपछि यो 0.663 चाहिँ हाम्रो कहाँबाट आयो भन्दा यो 6.5लाई यो 9.8ले डिभाइड गरेपछि हाम्रो यो 0.663 आउँछ। त्यसपछि हामीले के गर्छौँ भन्दा स्क्वायरिङ बोथ साइड गर्छौँ। यसको पनि हामीले यो 0.814 को स्क्वायर यो 0.663 हुन्छ र प्लस अब हामीले यसको स्क्वायर चाहिँ यहाँनिर अब यो दुइटै स्क्वायरिङ बोथ साइड गरेपछि यसको स्क्वायर हट्यो। अनि त्यसपछि हामीले के गर्यौँ, यसलाई क्रस मल्टिप्लाई गऱ्यौँ, मतलब यसलाई चाहिँ एक्सचेन्ज गऱ्यौँ यसको ठाउँ यो 0.814लाई यता लिएर आयौँ, आर प्लस एचलाई उता लगिसकेपछि R plus H equals to के हुन्छ, यहाँ माथि केही नभएपछि 1 हुन्छ। यसले यसलाई डिभाइड गर्दा 1.228 आर चाहिँ यहाँनिर आर प्लस एचको भ्यालु हुन्छ। त्यसै गरी अब हामीले एचको भ्यालु पत्ता लगाउनु पर्दाखेरिमा हामीले यसबाट चाहिँ हामीले यो आरलाई के गर्न सक्छौँ, घटाउन सक्छौँ। त्यसो गर्दाखेरिमा के हुन्छ, 0.228 आर हाम्रो यो एचको भ्यालु हुन्छ। र त्यसमा हामीले के गर्न सक्छौँ, माथि अब यहाँनिर आर त छ नि त, यो एच इक्वल्स टु पो 0.228 आर भयो। अनि आरको भ्यालु त हामीलाई छ त, रेडियस त माथि 6.4 into 10 to the power 6 छ। त्यो दुइटालाई मल्टिप्लाई गर्दा हाम्रो आन्सर कति हुन आउँछ, 1.46 into 10 to the power 6 meter चाहिँ हाम्रो हाइट हुन आउँछ। ल, त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 12मा छ, चित्रमा कुन ग्राफ ट्रान्सफर्मरको लागि लागू हुन्छ। यहाँनिर भनिएको छ कि फिगर ए र फिगर बी दिएको छ हो। यो चाहिँ यसमा अब हामीले ट्रान्सफर्मरको लागि त एसीवाला युज हुन्छ नि त, त्यसैले हाम्रो चित्र बीमा देखाइएको चाहिँ करेन्ट यो ट्रान्सफर्मरमा युज हुन्छ, किनभने एसी करेन्ट निरन्तर रूपमा दिशा परिवर्तन गर्छ तर डिसीको करेन्ट स्थिर हुन्छ। त्यसैले हामी एसी ग्राफ चाहिँ के गर्छौँ, ट्रान्सफर्मरको लागि उपयुक्त हुन्छ। हामीले यहाँ इङ्ग्लिस मिडियममा पनि एन्सर लेखेको छु, भाइ बहिनीहरू इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने यसलाई चाहिँ अध्ययनको काममा प्रयोग गर्नुहोला। अर्को क्वेसन छ क्वेसन नम्बर 13 मा चित्रमा एसी जेनेरेटर देखाइएको छ, यसलाई अध्ययन गर्नुहोस् र निम्न प्रश्नको जवाफ दिनुहोस्। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यहाँनिर एउटा एसी जेनेरेटर दिएको छ, यदि यसले कुन सिद्धान्तमा काम गर्छ, on which principle does it work भनेर सोध्यो भने यो विद्युत चुम्बकीय उपादान सिद्धान्तमा काम गर्छ। यसको इङ्ग्लिसमा हुन्छ it works on the principle of electromagnetic induction. अब हामी अर्को क्वेसनमा जाउँ। सेकेन्ड आईमा एसीको मात्रा बढाउने कुनै दुईवटा उपायहरू लेख्नुहोस्। Mention the two methods by which strength of AC can be increased. यसको एन्सर हुन्छ एसीको मात्रा बढाउन तारको फन्का बढाउने र चुम्बकीय क्षेत्र बढाउन सकिन्छ। The strength of AC can be increased by increasing the number of turns and the coil and strengthening the magnetic field. अब हामी अर्को क्वेसनमा जाउँ। यस सिद्धान्तको आधारमा विद्युत मोटर र यसमा चाहिँ के डिफरेन्स छ? How does it differ from an electric motor on the basis of principle? अब इलेक्ट्रिक मोटर र यो चाहिँ जेनेरेटर हो नि त, जेनेरेटरमा के डिफरेन्स छ भन्दा जेनेरेटरले यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा बदल्छ भने मोटरले विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा बदल्छ। जस्तै a generator converts mechanical energy into electrical energy, ठ्याक्कै अपोजिट छ यो मोटर र जेनेरेटरको function. While a motor converts electrical energy into mechanical energy. अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 14 मा कार्बन डाइअक्साइड ग्यास हरियो बिरुवाद्वारा प्रकाश संश्लेषणको लागि एक कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ। Carbon dioxide gas is used as a raw materials for photosynthesis by the green plants, हैन। त्यसो भए यो चाहिँ प्रकाश संश्लेषणको क्रममा भएको प्रतिक्रियाको रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। फोटोसिन्थेसिसको हामीले के अरे केमिकल रियाक्सन लेख्नु पर्दाखेरिमा कार्बन डाइअक्साइड प्लस वाटर अनि सनलाइट र क्लोरोफिल भएको कन्डिसनमा चाहिँ के हुन्छ, C6H=O6, यो भनेको ग्लुकोज भयो प्लस अक्सिजन ग्यास हो कि होइन। ल यदि अब सूर्यको प्रकाशको उपस्थितिमा हुने यदि यस्तै सनलाइटले हुने अर्को कुनै एउटा रियाक्सन लेख्नु भनेर हामीलाई यहाँनिर क्वेसनले भनेको छ। त्यसले गर्दा हामीले यहाँनिर सिल्भर ब्रोमाइड, सिल्भर भनेको एजी भयो, ब्रोमिन भनेको बिआर भयो, silver bromide gives 2Ag मतलब सिल्भर प्लस ब्रोमिन। हामीले यहाँनिर सनलाइटको प्रेजेन्समा चाहिँ यो चाहिँ के गरेछ भन्दा सूर्यको प्रकाशमा हुने अर्को प्रतिक्रिया फोटोग्राफीमा सिल्भर ब्रोमाइडको विघटन हो। ल अब हामी त्यसै गरी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 15 मा छ, दुईवटा कार्बन भएको सन्तृप्त हाइड्रोकार्बनबाट दुईवटा हाइड्रोजन परमाणु हटायो भने कुन यौगिक बन्छ हो। अनि त्यसपछि दुईटा कार्बन भएको सन्तृप्त हाइड्रोजनबाट दुईवटा हाइड्रोजन परमाणुहरू हटायो भने कुन यौगिक बन्छ? एउटा कार्बनमा भएको एउटा हाइड्रोजन परमाणु र अर्को कार्बनमा भएको एउटा हाइड्रोक्सिल समूह थपेर बनेको नयाँ यौगिकको दुईवटा उपयोग लेख्नुहोस् भन्छ। क्वेसन राम्रोसँग बुझ्नुहोस् है। Compound is form by removing two hydrogen atoms from a saturated hydrocarbon with two carbons. यदि चाहिँ दुईवटा हाइड्रोजन हटाउँदा इथिन बन्छ है, इथिन बन्छ। अनि त्यसपछि यसको हाइड्रोजन र हाइड्रोक्सिल समूह थप्दाखेरिमा के हुन्छ, यसबाट इथानोल बन्छ र यसको प्रयोग इन्धन र औषधि बनाउनुको लागि प्रयोग गरिन्छ। हामीले इङ्ग्लिसमा पनि त्यही लेखेका छौँ यहाँनिर, removing two hydrogen atom forms ethene C2H4, adding hydrogen and hydroxyl group forms ethanol which is used as a fuel in the medicines. Question number 16 मा छ अल्ड्रिन, डाइअल्ड्रिन, DDT, BHC अनि त्यसपछि क्लोरेन अनि लिन्डेन हैन, यस्तो यी सबै चिजहरू के हुन् त कीटनाशक हुन् जुन नेपालमा प्रतिबन्धित छन्, मतलब यो किन्न बेच्न पाइँदैन हैन। नेपालमा डाइक्लोरोभस कीटनाशक विषादीको उत्पादन, खरिद, बिक्री र निकासी आयातमा प्रतिबन्ध पनि लगाइएको छ। त्यसो भएदेखि किन अब यसको आधारमा हामीले तल यहाँ एन्सर लेख्नु पर्यो। जीवित जीवहरूको स्वास्थ्यमा पर्ने कुनै दुई नकारात्मक प्रभावहरू लेख्नुहोस्। Write any two negative effect of on the health of living organism. यो विषादीहरूले के असर पार्छ भन्दा यदि विषादीहरूले मानिसमा क्यान्सर र स्नायु प्रणालीमा समस्या उत्पन्न गर्न सक्छन्। These insecticides can cause cancer and damage the nervous system in the living organism. अर्को क्वेसन छ, तपाईँको विचारमा यस्तो प्रदूषण नियन्त्रण गर्न के के उपायहरू अपनाउन सकिन्छ? In your opinion what measures can be taken to control such pollution हैन। यसको लागि के गर्न सकिन्छ भन्दा जैविक कृषि अपनाउने, प्रतिबन्धित विषादी प्रयोग नगर्ने र जनचेतना बढाउने उपायहरू अपनाउन सकिन्छ। Measures includes the adopting organic farming, avoiding banned यो चाहिँ pesticides and increasing the public awareness. अब हामी क्वेसन नम्बर यो चाहिँ ग्रुप डीमा जाउँ। यहाँ मैले लङ क्वेसनहरू लेख्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ 4 नम्बर आउँछ। यहाँ एउटा पिक्चर देखाइएको छ भनेको छ क्वेसनले, यहाँ चाहिँ एउटा बच्चा एकदमै यो मोबाइलमा एडिक्ट भएको छ। यो चाहिँ तपाईँको यो क्वेसनमा दिएको ओरिजिनल फिगर हो है। यो अलिक नबुझ्ने भएर मैले यहाँ तपाईँलाई अरू फिगरहरू राखेको छु। त्यो चाहिँ मोबाइलसँग रिलेटेड बच्चा एकदमै रिसाएको टाइपको छ यहाँनिर हो, त्यस्तो फिगर देखाएको छ भने यो चाहिँ अब तपाईँले चाहिँ अब 10 क्लासको स्टुडेन्टको रूपमा चाहिँ यसलाई अध्ययन गर्नु पर्यो यो माथिको, अनि त्यसपछि यहाँ तलको क्वेसनहरूको एन्सर लेख्नु पर्यो। यहाँ सोधिएको छ मानिसको जीवनमा कस्ता प्रकारका स्वास्थ्य समस्याहरू देखा परेका हुन सक्छन् हैन, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यदि लामो समयसम्म अनलाइन बस्दा आँखामा समस्या जस्तै आँखा दुख्ने, दृष्टि कमजोर हुने, टाउको दुख्ने, निन्द्रा समस्या, मानसिक तनाव र मोटोपन जस्ता स्वास्थ्य समस्याहरू देखा पर्न सक्छन्। उदाहरणका लागि धेरै मोबाइल प्रयोग गर्ने व्यक्तिले आँखा पोल्ने र निन्द्रा नलाग्ने पनि समस्या हुन सक्छ। Staying online for a long time can cause health problems such as eye strain, weak eyesight, headache, sleep disorders, mental stress and obesity. For example, excessive mobile use can lead to eye irritation and lack of sleep. अब हामी अर्को क्वेसनमा जाउँ। प्रयोगकर्ताहरूको स्क्रिन समय कम गर्न कुनै दुईवटा सुझावहरू दिनुहोस्। स्क्रिन समय कम गर्न दैनिक समय सीमा निर्धारण गर्ने, बाहिरी खेलकुद वा शारीरिक गतिविधिमा संलग्न हुने सुझाव दिन सकिन्छ। To reduce screen time, users can set a daily time limit and engage in outdoor or physical activities. अब हामी क्वेसन नम्बर 18 मा जाउँ। यहाँ एउटा चार्ट दिएको छ हैन, यो चार्ट हेरेर हामीले तलको एन्सर लेख्नु पर्यो। हाम्रो सेकेन्ड जेनेरेसनको चार्ट देखाइएको छ। यहाँनिर चाहिँ अब के छ, round seeded and seeded pea and the wrinkled seeded pea plant are cross pollinated first and then offsprings obtained are self pollinated. ल हेरौँ है त तल। आरआर केराउमा दुवै गुणका कारक तत्त्व भए तापनि एउटा मात्र गुण देखिनुको कारण लेख्नुहोस्। एउटा मात्र गुण देखिनुको कारण के हुन्छ भन्दा आरआरमा दुवै गुण भए तापनि यो चाहिँ क्यापिटल आरवाला टीमा हुन्छ नि हाइब्रिड, त्यो चाहिँ के भयो त डोमिनेन्ट भयो, प्रबल भयो र अर्को चाहिँ के भयो त लुप्त भयो। अर्थात् यो चाहिँ dominant trait control over the recessive trait भन्न पनि सक्नुहुन्छ तपाईँहरूले है त। अर्को क्वेसन छ, चित्रमा ठिमाहा र लुप्त भएका केराउको दानामा क्रसिङ गर्दा बन्ने सन्ततिको लागि चार्ट देखाउनुहोस्। भनेको मतलब फेरि हाइब्रिड र यो रिसेसिभ क्यारेक्टर बिचमा हामीले क्रस गराउँदा कस्तो रिजल्ट आउँछ भनेको छ। हाम्रो चाहिँ यस्तो टाइपको रिजल्ट आउँछ। यो हाइब्रिड र यसको रेसियो चाहिँ 50-50% हुन्छ है यसको चाहिँ। अर्को सोधेको छ यस वंशको जिनोटाइपिक रेसियो लेख्नुहोस् भनेको छ। माथिको चार्टको जिनोटाइपिक रेसियो 1:2:1 हुन्छ। माथिको चार्ट भन्नाले त्यो क्वेसनको चार्ट है, यो यसको होइन है, यो माथि योभन्दा माथिको क्वेसनको होइन, यस वंशको भनेको छ। यसले सुरुमै क्वेसनकै सोच्न खोजेको हो। आइबी छ, तालिकामा देखाइएका सन्ततिहरूको माउहरूमा कस्ता गुण थिए होलान् हैन। यो माथिको त्यो टेबलको चाहिँ पेरेन्ट्सहरू कस्तो थियो होला भन्दा माउ बिरुवाहरूमा चाहिँ ठिमाहा र लुप्त गुणहरू थिए। The parent plant has dominant and recessive traits. अर्को क्वेसन छ क्वेसन नम्बर 19 मा पेरिकार्डियम र पेरिकार्डियल फ्लुइडलाई डिफाइन गर्नु पर्यो र आकृतिको हजुरआमाको हल्का टाउको दुख्छ, पसिना आउँछ, चिन्ता हैन र रक्तचाप पनि 150/90 छ भने यसले चाहिँ यो कुन रोग लागेको होला, उहाँलाई कस्तो सुझाव दिनुहुन्छ भनेर क्वेसनले हामीलाई सोधेको छ। पेरिकार्डियम भनेको एकदमै सजिलो छ, मुटुको यो बाहिरपट्टिको लेयर हुन्छ नि, हो त्यसलाई हामी के भन्छौँ पेरिकार्डियम भन्छौँ र त्यो भित्र रहेको फ्लुइडलाई पेरिकार्डियल फ्लुइड भनिन्छ, जसले गर्दा चाहिँ फ्रिक्सन कम गर्छ र हामीलाई कुनै चोटपटक लाग्नुबाट बचाउने काम गर्छ पेरिकार्डियल फ्लुइडले र पेरिकार्डियम दुवैले। ल अर्को यहाँनिर पिक्चर पनि दिएको छ, मैले तपाईँलाई क्लियर गर्नको लागि दिएको हो। यो पेरिकार्डियम भनेको बाहिरको यो हुन्छ अनि त्यसपछि त्योभन्दा भित्रपट्टि फ्लुइड हुन्छ र बल्ल बल्लभित्र चाहिँ के हुन्छ यो स्ट्रक्चरहरू, यसो विचार गर्नु होला। ल अर्को यहाँनिर छ माथिको त्यो अर्को डिजिजवाला थियो नि, डिजिज एन्ड सजेसन के के छ भन्दा यी लक्षणहरू उच्च रक्तचापका हुन्, उनलाई नुन कम खाने, नियमित व्यायाम गर्ने र चिकित्सकको सल्लाह लिन सुझाव दिनुपर्छ। इङ्ग्लिस मिडियममा पनि छ, भाइ बहिनीहरूले यसलाई पढ्नुहोला। अर्को क्वेसन छ, हामी 20मा जाउँ। यो 20मा एउटा हिटसँग रिलेटेड चाहिँ क्वेसन आएको छ, Q equals to MSDT prove गर्नु भनेको छ र त्यसपछिको न्युमेरिकल चाहिँ यहाँनिर यो यसपालि आउन सक्ने प्रोभाबिलिटी छ 2082मा, किनभने यो टाइपको न्युमेरिकल सोधेको छैन तपाईँहरूलाई पहिला पहिलाको एसईमा है, यो प्रीतिर सोधेको हो। अब यो 7वटा प्रोभिन्समा मैले सोधेको खासै देखाएको छैन यो क्वेसन, त्यसको लागि यो अलिक इम्पोर्टेन्ट हुनसक्छ। Q equals to MSDT भन्दा पनि यो तलको न्युमेरिकल प्रब्लम, यो टाइपको न्युमेरिकल प्रब्लम है, तातो चिसो मिसाउने र यो फाइनल टेम्परेचरसँग रिलेटेड क्वेसनहरू छ। यसमा चाहिँ के भनेको छ भन्दा 200 ग्राम र 83 डिग्री टेम्परेचर भएको एउटा चाहिँ बललाई हैन 300 ग्राम पानीको टेम्परेचर 30 डिग्रीमा डुबाइन्छ। यसको चाहिँ फाइनल टेम्परेचर कति हुन्छ 33 हुन्छ भने अब यसको स्पेसिफिक हिट क्यापासिटी पत्ता लगाउनु भनेको छ। त्यो मेटलको स्पेसिफिक हिट क्यापासिटी पत्ता लगाउनु पर्यो र यो के अरे वाटरको स्पेसिफिक हिट क्यापासिटी त 4200 joule per kg degree centigrade छ। तपाईँले यो क्वेसनमा नदिए पनि आफैले लेख्नुपर्ने हुन्छ, यसलाई चाहिँ मेमोराइज गर्नुपर्ने हुन्छ। अब Q equals to MSDT prove गर्ने त तपाईँले धेरैपल्ट पढिसक्नु भएको छ। Q सबैसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, माससँग पनि टेम्परेचरसँग पनि हुन्छ र स्पेसिफिक हिट क्यापासिटी त कन्सट्यान्ट भइहाल्यो, यो उसको चाहिँ आफ्नो भ्याल्यु हुन्छ सबैसँग। ल यसलाई तपाईँले हेर्नुहोला, मैले यहाँनिर दुईवटा मिडियममा राखेको छु। अब हामी यसको न्युमेरिकल प्रब्लम सोलुसनतिर जाउँ। हामीले यहाँनिर mass of the metal given value लेख्नु पर्यो, ग्राममा लेख्नु भएन, यसलाई केजीमा लैजानु पर्यो।
Mass of metal, initial temperature of metal, mass of water, initial temperature of water, final temperature भनेपछि यो चाहिँ यो हाम्रो दिएको भ्यालु भयो हो। अब हामीले यहाँनिर फर्मुलामा कसरी राख्ने भन्दा heat lost by metal equal to heat gain by water भनेर फर्स्टमा लेख्ने। ल अब यहाँ एकदम राम्रोसँग सुन्नु होला। हिट लस्ट बाई मेटल भनेको अब एम वान र एस वानले हामीले यसलाई डिनोटेड गरेका छौँ, हो कि होइन? त्यसो भए टेम्परेचरको यो कसरी बनाउने भन्दा तातो भनेको त यही तातो हो नि त, जुन मेटल छ त्यो एकदम धेरै तातो छ, धेरैलाई अगाडि राख्ने। मेटलतिर राख्नु पर्दा धेरै मेटल तातो छ भने मेटललाई अगाडि राख्ने र ठिक्कको टेम्परेचर भनेको ठिक्ककै हो, योभन्दा चिसो चाहिँ के हो त, यही यो चाहिँ के हुन्छ ठिक्कको हुन्छ, यसलाई यहाँनिर राख्ने। फाइनल भनेको ठिक्कको हुने भयो नि त। तातो र चिसोमा मिसाएपछि हुने टेम्परेचर कस्तो हुन्छ, तातोभन्दा चिसो हुन्छ, चिसोभन्दा तातो, ठिक्कको हुने भयो कि होइन? त्यसैले यो ठिक्ककोलाई यहाँनिर राख्ने। र इक्वल्स टु M2 भनेको हिट गेन, यो वाटरलाई हामीले वाटरको मासलाई हामीले M2ले डिनोट गरेका छौँ। स्पेसिफिक हिट क्यापासिटी S2 भनेको पनि वाटरको स्पेसिफिक हिट क्यापासिटी भयो। र यसको टेम्परेचर के हुन्छ, अब पानीको टेम्परेचरमा ठिक्कको टेम्परेचर धेरै हुन्छ नि त। हाम्रो यहाँ तिन थरी छ कि इनिसियल टेम्परेचर अनि फाइनल टेम्परेचर अनि लास्टमा के छ त भन्दा यो चाहिँ इनिसियल टेम्परेचर पनि दुईवटा छ, एउटा धेरै छ एउटा थोरै छ। तपाईँले यहाँनिर यो टी यहाँनिर हामीले किन राख्यौँ भन्दा योभन्दा यो वाटरको भन्दा त यो फाइनल टेम्परेचरको बढी छ नि त, पानी त चिसो पानीमा मिसाएको होइन। अब हिट लसतिर ठुलो टेम्परेचर T1 हो अनि बल्ल यो हो, अनि हिट गेनतिर ठुलो टेम्परेचर के हुन्छ यो ठिक्कको हुन्छ, ठिक्ककोबाट हामीले चिसोलाई के गर्छौँ घटाइदिन्छौँ। त्यसरी गर्दाखेरिमा यो सल्भ गर्दै गर्दै जाँदाखेरिमा यसको एन्सर चाहिँ कति आउँछ त 378 आउँछ। अर्को क्वेसन छ 21मा तीन फरक लेन्स ए, बी र सी द्वारा बनाइएको आकृति र तिनीहरूको स्वभाव तलको तालिकामा देखाइएको छ। अब यहाँ हेर्नुहोस्, यसबाट तपाईँले कसरी चिन्न सक्नुहुन्छ भने कन्भेक्स लेन्सले जहिले पनि के गर्छ, वास्तविक होइन रियल र अनि त्यसपछि यो चाहिँ इन्भर्टेड इमेज बनाउँछ, रियल इन्भर्टेड इमेज बनाउँछ। तर एउटा कन्डिसनमा कन्भेक्स लेन्सले भर्चुअल, इरेक्ट अनि म्याग्निफाइड इमेज बनाउँछ। तर कन्केभ लेन्सले जहिले पनि के गर्छ, यो भर्चुअल, इरेक्ट अनि डिमिनिस्ड इमेज बनाउँछ, म्याग्निफाइड हुँदैन। कन्केभ लेन्स भएको ठाउँमा यो चाहिँ डिमिनिस्ड हुन्छ। अब यहाँनिर डिमिनिस्ड भनेको छ भर्चुअल, इरेक्ट, डिमिनिस्ड भनेपछि यो कन्केभ लेन्स भयो। ए चाहिँ के भयो त हाम्रो कन्केभ भयो। अब यहाँनिर हामीले क्वेसन के के सोधेको छ, आईमा सोधेको छ केन्द्रीकरण दूरी 22 सेन्टिमिटर भएको नाप होइन, नाप भएको सी लेन्समा वस्तुलाई एफ र ओ को बिचमा राख्दा बन्ने किरण रेखाचित्र खिच्नुहोस्। सी लेन्समा भनेको छ, यो सी लेन्स भनेको यो भयो र यसको चाहिँ एफ र ओ को बिचमा भएको यो पिक्चर बनाउनु भनेको छ। त्यसैले यो फिचर्स हेरेर हामीले यहाँ कुन चाहिँ लेन्स हो त, यो यहाँ त लेन्स भनेको छैन नि त, सी लेन्स भनेको छ। अब हामीले लेन्स चिन्नु पर्दाखेरिमा यदि यसको यो फिचर्सको आधारमा हामीले यसलाई चिन्न सक्नु पर्यो होइन। नेचर अफ इमेज के छ, भर्चुअल, इरेक्ट एन्ड म्याग्निफाइड छ भनेपछि यो के भयो त कन्भेक्स लेन्स भयो। र अनि कन्भेक्स लेन्सको एफ र ओ को बिचमा राख्दाखेरिमा यही यो बन्ने भयो होइन, यही इमेज बन्ने भयो। त्यसरी हामीले चाहिँ फिचरबाट, इमेजको फिचरबाट चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। यसले चाहिँ कुनै पनि वस्तुलाई एफ र टु एफको बिचमा राख्दा ए लेन्सले बनाएको आकृतिको प्रकृति लेख्नुहोस्। Write the nature of image formed by A when object is kept between F and 2F। A लेन्सले F र टु एफको बिचमा राख्दा। अब हामी अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर आइआईमा यहाँनिर कुनै पनि वस्तुलाई एफ र टु एफको बिचमा राख्दा ए लेन्सले बनाएको आकृतिको प्रकृति लेख्नुहोस् भनेको छ। यहाँनिर एकदम सजिलो छ यो क्वेसन। अब ए भन्ने बित्तिकै हामीले लेन्स चिन्यो भने त प्रकृति, आकृतिको प्रकृति भनौँ न, फिचर अफ इमेज त त्यहीँ दिएको छ नि त साइडमै। हामीले यो लेन्स चाहिँ के हो त कन्केभ लेन्स हो र एले चाहिँ एफ र टु एफको बिचमा वस्तु राख्दा अवास्तविक सुल्टो र सानो आकृति बनाउँछ। कन्केभ लेन्सले हामीले अब्जेक्ट जहाँ राखे पनि एउटै टाइपको इमेज बनाउने भएकोले यो इमेजको फिचर चाहिँ सबैमा मिल्छ। मायोपिया समाधान गर्न कुन लेन्स प्रयोग गरिन्छ? Which lens is used to correct myopia? Myopia समाधान गर्न कन्भेक्स लेन्स प्रयोग गरिन्छ। यहाँ कन्भेक्स लेन्स भनेको के छ, ए छ है त। ल ए लेन्स प्रयोग गरिन्छ भन्नुभए पनि हुन्छ। क्वेसन नम्बर 22 मा छ, एउटै पिरियडमा बायाँदेखि दायाँ जाँदा तत्त्वहरूको परमाणुको आकारमा के परिवर्तन हुन्छन् र किन, कारणसहित लेख्नुहोस्। एस ब्लक र पी ब्लक बिचको डिफरेन्स पनि लेख्नु भनेको छ हो। अब यहाँनिर बायाँबाट दायाँ जाँदा परमाणुको आकार घट्छ किनकि न्युक्लियर चार्ज बढ्छ। Atomic size decreases from left to right due to increased nuclear charge. S ब्लकमा 1 देखि 2 इलेक्ट्रोन हुन्छन्, पी ब्लकमा 3 देखि 8 इलेक्ट्रोन हुन्छन्। साथै एस ब्लक के हो त मेटल हो भने पी ब्लकमा के हुन्छ अर्धधातु अधातुहरू हुन्छन् होइन। S block elements have 1 to 2 valence electrons while P block element have 3 to 8 also, and S block elements are metal while P block elements includes non metals and metalloids.
अब हामी लास्ट क्वेसनमा छौँ। यो क्वेसनको लास्ट नम्बरमा छौँ। 23मा दिएको छ, एउटा एमोनिया र कार्बन डाइअक्साइडको फिगर दिएको छ। यो फिगर हेरेर हामीले चाहिँ यसलाई तलको क्वेसन्सहरूको एन्सर भन्नुपर्ने हुन्छ। यहाँनिर फर्स्टमा छ, कुन चित्रमा निलो लिटमस पेपर रातो हुन्छ र किन? कुन चाहिँ निलोलाई रातो हुन्छ भन्दा कार्बन डाइअक्साइडमा निलो लिटमस पेपर के हुन्छ? रातो हुन्छ, किनकि कार्बन डाइअक्साइड ग्यास के हुन्छ? एसिडिक हुन्छ। In the diagram B CO2, blue litmus red, blue litmus turns into the red because of CO2 is acidic. ल, त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर बीमा छ, यो थर्ड सेकेन्ड आईमा छ, चित्र बीमा देखाइएको ग्यासको प्रयोगशाला तयारीका समयमा फिक्का एचसिएलको सट्टा फिक्का सल्फ्युरिक एसिड प्रयोग गरिँदैन किन? होइन, डाइल्युट सल्फ्युरिक एसिड चाहिँ किन युज गरिँदैन भनेर सोधेको छ। त्यसै गरी अब हामीले यहाँनिर फिक्का एचसिएलको सट्टा फिक्का H2SO4 प्रयोग गर्न सकिँदैन, किनकि फिक्का H2SO4ले क्याल्सियम कार्बोनेटसँग प्रतिक्रिया गर्दा अघुलनशील क्याल्सियम सल्फेट बनाउँछ, जसका कारणले CO2 gas निरन्तर निस्कन सक्दैन। यो क्वेसन चाहिँ 2081मा बागमती प्रोभिन्समै सोधिसकेको जस्तो लागेछ मलाई। यसको रियाक्सन लेख्नु पर्दाखेरिमा तपाईँले calcium carbonate plus sulphuric acid gives calcium sulphate plus hydro water plus carbon dioxide लेख्न सक्नुहुन्छ। अनि यो क्याल्सियम सल्फेट चाहिँ इन्सोलुबल हुन्छ क्या, त्यसले गर्दाखेरिमा यहाँनिर यो ग्यास बन्न दिँदैन, फर्दर रियाक्सन स्टप्स हुन्छ। अर्को क्वेसन छ, क्वेसन नम्बर थर्ड आईमा धेरै धेरै उच्च तापक्रम र चापमा ए र बीमा उत्पन्न हुने ग्यासहरू बीच हुने प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। अब हामीले कार्बन डाइअक्साइड र एमोनिया बिचको रियाक्सन लेख्नु पर्यो। त्यो भन्दाखेरिमा के हुन्छ? युरिया बन्छ र प्लस वाटर बन्ने भयो, होइन त? यसरी हामीले चाहिँ क्वेसन एन्सरहरू सोल्युसन गर्नु पर्यो। Okay, thank you so much भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकिएको छ। यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। Bye bye, good luck for your SEE exam.